नयाँ नेतृत्व र कार्यदिशा तय गर्दै जालवा देवी सेवा समिति टीकापुरमा भोलि 11 बजे सुरु हुँदै ऐतिहासिक अधिवेशन।
नयाँ नयाँ कार्यहरू र यो संस्थालाई कसरी टिकापुरमा एउटा धार्मिक संस्थाका रूपमा लैजाने र धार्मिक हिसाबमा, सामाजिक हिसाबमा टीकापुरमा अलग्गै फरक पहिचानको संस्थाका रूपमा स्थापित गर्ने दौरानमा
कैलालीको टीकापुर स्थित जालवा देवी सेवा समितिको 26 औं वार्षिक साधारण सभा तथा 13 औं अधिवेशनको तयारी अन्तिम चरणमा पुगेको छ। भोलि जेठ 10 गते आइतबार आयोजना हुने यस विशेष सभा र अधिवेशनका लागि आवश्यक सबै व्यवस्थापकीय तयारी पूरा भइसकेको समितिले जनाएको छ। भोलि बिहान ठिक 11 बजे टीकापुर नगरपालिका 1 ब्लक नम्बर डी स्थित जालवा देवी मन्दिर परिसरको सभा हलमा कार्यक्रम सुरु हुनेछ। संस्थाको आगामी नीति, कार्यदिशा र नयाँ नेतृत्व चयनका लागि समेत महत्त्वपूर्ण मानिएको यस अधिवेशनलाई भव्य रूपमा सम्पन्न गर्न व्यापक तयारी गरिएको छ।
नमस्ते, म यस जालवा देवी सेवा समितिको कार्य समितिको महासचिव। यही मिति 2083 साल 2 महिना 10 गते आइतबारका दिन बिहान 11 बजे यस जालवा देवी सेवा समितिको 13औं चुनावी अधिवेशन तथा 26औं वार्षिक साधारण सभा भएको हुँदा यस जालवा देवी सेवा समितिका कार्य समितिका पदाधिकारीज्यू, सल्लाहकार समितिका पदाधिकारीज्यू र यो जालवा देवी सेवा समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई यही मिति 2083 2 महिना 10 गते आइतबारका दिन हुन गइरहेको यस जालवा देवी सेवा समितिको साधारण सभालाई भव्य सभ्य रूपमा सुसम्पन्न गरिदिनका निम्त उपस्थितिका लागि सम्पूर्ण आदरणीय यस जालवा देवी सेवा समिति का सदस्यज्यूहरूलाई हार्दिक हार्दिक आमन्त्रण गर्दछु। नमस्ते।
यसको तयारी कस्तो गरेको छ अब तपाईँहरूले?
अब विशेष गरी हामी पनि यो संस्थामा पहिलोचोटि आएका हौँ। हाम्रो बुद्धि विवेकले भ्याएसम्म नयाँ नयाँ कार्यहरू र यो संस्थालाई कसरी टिकापुरमा एउटा धार्मिक संस्थाका रूपमा लैजाने र धार्मिक हिसाबमा, सामाजिक हिसाबमा टीकापुरमा अलग्गै फरक पहिचानको संस्थाका रूपमा स्थापित गर्ने दौरानमा हामीले यहाँ सभा हलको व्यवस्था पनि गरेका छौँ। टीकापुरमा हुने विभिन्न खालका प्रोग्रामहरूलाई यो सभा हलमा गर्ने गरेको छ। केही निश्चित शुल्क लिने गरेका छौँ। त्यस्तै विवाहका लागि हामीले दुईटा होमकुण्डहरू पनि निर्माण गरेका छौँ। भर्खरै अहिले हामीले यो नयाँ होमकुण्ड निर्माण गऱ्यौँ। यसमा अब विवाह, व्रतबन्ध, शुभ कार्यहरू सम्पन्न भइरहेको छन्। र अर्को यतातिर पर्यटकीय हिसाबमा पनि यहाँ धेरै युवा युवतीहरू आउँछन् अनि फोटो खिच्ने, होइन, टिकटक बनाउने जस्ता मनोरञ्जनको स्थलको रूपमा पनि यो जालवा देवी सेवा समितिको मन्दिर अहिले परिणत हुने क्रममा छ। र यसलाई अझै कसरी हुन्छ यसको बढी से बढी विकास र विस्तार गर्ने अभियानमा हामी जुटिरहेका छौँ।
जस्तो यो वर्षमा कुन कुन बेलामा चाहिँ यसमा मेलाहरू?
मेला बडा दसैँमा अलि बढी जस्तो उपस्थिति र कार्यक्रम हुने गर्दछ। त्यसपछि हाम्रो होली पर्वमा हाम्रो यहाँ अगाडि यो चौरमा नै, यो मैदानमा नै होली पर्व हाम्रो अछाम जिल्ला जयगढ बान्नी गाउँपालिका का 5 गाउँका दाजुभाइ दिदीबहिनीहरू आएर नै यो जालवा देवी सेवा समितिको मन्दिर स्थापना गरे र उहाँहरूले नै हाम्रो पुरानो त्यो संस्कृतिलाई अझै पनि होली पर्वलाई बचाइराखेको छ। र हामी यो होली पर्व हाम्रो यही यो मैदानमा खेल्ने गर्छौँ। भव्यताका साथ होली अनि पुत्ला मनाउने गर्दछौँ।
मान्छेहरू कहाँ कहाँबाट आउँछन् खास धार्मिक भक्त?
हाम्रो यो करिब करिब टीकापुर एरियाबाट नै हो। उता यो तपाईँको पारी बर्दिया, राजापुर, गेरुवा अनि यतातिर हजुरको लम्कीचुवा अनि जानकी गाउँपालिका वरिपरिका आउने गर्दछन्।
कतिको एउटा विश्वास भयो, कतिको चाहिँ चासो छ धार्मिक तर्फ युवाहरूको, विशेष गरी मान्छेहरूको यो मन्दिर स्थापना?
युवाहरू भन्दा पनि करिब करिब धार्मिक आस्थाको रूपमा हेर्ने हो भने अब नेपाल उसरी त 95% भन्दा नै बढी नै ओमकार परिवार दैविक शक्ति मान्ने भएको हुँदा अब हाम्रो टीकापुर एरियामा त करिब करिब भन्नुपर्दा यो धर्मप्रति आस्था भएका जनसमुदाय धेरै पाइन्छ। अब टीकापुरमा प्रत्येक ठाउँमा प्रत्येकका आफ्ना मन्दिरहरू छन्, जातका मन्दिर छन्, भेगका मन्दिर छन्। यो हुनुको मतलब पक्कै पनि धार्मिक आस्था भएर नै होला।
अब मान्छेहरू जस्तो नयाँ नयाँ ठाउँबाट, जस्तो पहाडको कुरा गर्नुभयो तपाईँले, उनीहरू विभिन्न जिल्लामा भए पनि यहाँ आउँछन् होइन पूजा?
हो।
के मनोकामना पुरा हुन्छ भन्ने विश्वास छ यो मन्दिरमा आएपछि?
अब यो आस्था हो, विश्वास हो, मनले चाहेको कुरा अब प्राप्त हुन्छ भन्ने जनविश्वास हो।
मेरो नाम जगतबहादुर विश्वकर्मा, पद जालवा देवी सेवा समितिको म सचिव हो।
मन्दिरको तयारी कस्तो छ अब यो साधारण?
यसलाई हामीले भव्य र सभ्यताका साथ सम्पन्न गर्ने भनेको छ। यो लामो समयदेखि यो भनौँ न सर्दै सर्दै आएको छ। विभिन्न कारणवश भएको छ। यो समय नपुगेर होइन, समय पुगिसकेको पनि थियो। त्यसका बावजुद पनि अब चुनावी माहौलको बिचले गर्दा अब यो जसै चुनाव को फागुन 21 गतेको चुनावको त्यो आचार संहिता लागू भयो, त्यसपछि यसलाई पनि अब बिस्तारै बिस्तारै।
यो मन्दिरको महत्त्व के छ?
यो महत्त्व पर्यटकीय हिसाबले एकदमै आकर्षक छ। यसलाई धार्मिक र पर्यटक दुइटै हिसाबले यसलाई जोडेको छ। यो टिकापुरको गहनाकै रूपमा चिनिन्छ यो मन्दिर। र टाढा टाढाबाट आउँछन् र दर्शन र त्यो भेला सम्मेलनमा पनि सहभागी हुन्छन्।
मान्छेहरू आउँछन् है टाढा टाढाबाट?
यसका बावजुद पनि फेरि विशेष यो टिकापुर विशेष सहरमा आवश्यक चिज पनि हो। यो सबै चिजले गर्दा स्वच्छ सफा छ। अझ यसलाई विकास गर्न सके त धेरै राम्रो पनि हो।